प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश २ मा 60% गर्भवती महिला अझै स्वास्थ्य संस्थाको पहुँच बाहिर, लगानी जति कमिशन आउने योजनामा। जिल्लाजिल्लामा नेकपाका नेताहरूको दौडाहा, जनताका समस्यामा मौन, पार्टी विवादमा भने चर्को आरोप प्रत्यारोप। भूमिसुधार तथा मालपोत कार्यालय बाँकेमा बिचौलियालाई रोक, प्रशासन विरुद्ध लेखापढी व्यवसायीद्वारा रिट दायर। र लागूऔषध दुर्व्यसन विरुद्ध दुर्व्यसन छाडेकाहरूकै सक्रियता, कुलतमा फसेकाहरूलाई पूनर्जीवन दिँदै। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक सङ्खुवा सभाका सरकारी विद्यालयमा छात्रवृत्ति स्थापनाको होड सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश २ का जिल्ला सुगम क्षेत्रमा परे पनि स्वास्थ्य उपचारको अवस्था हेर्दा भने कहाली लाग्दो नै छ। प्रदेश र स्थानीय सरकार जनताप्रति उत्तरदायी नदेखिएकै कारण चेतना र जानकारीको अभावमा 60% गर्भवती महिला नियमित स्वास्थ्य उपचार गराउँदैनन् भने ज्यान जोखिममा राखेर अहिले पनि 44% महिलाले घरमै सुत्केरी गराउँदै आएका छन्। स्वास्थ्य संस्थामा नियमित 4 पटक गर्भ जाँच गराए बापत 800 र प्रसुति गराएमा 1000 रुपैयाँ सङ्घ सरकारले उपलब्ध गराउँदै आए पनि स्वास्थ्य संस्थासम्म पहुँच बढाउन, आमा र शिशुको मृत्युदर घटाउन प्रदेश र स्थानीय सरकारले लगानी नै गरेका छैनन्।
मौतरीको बर्दिवासमा रहेको एकीकृत नमुना मुसहर बस्तीकी सितो सदाले समय नपुग्दै छोरीलाई जन्म दिइन्। स्वास्थ्य संस्था नजिक भए पनि गर्भवती अवस्थामा कुनै प्रकारको उपचारै नगराई अस्पतालमा छोरीलाई जन्म दिएको एक दिनभित्रै शिशुको र शिशुको मृत्यु भएको एक सातापछि आमाको पनि मृत्यु भयो।
ओ कमे कमजोरी से भेल, फूले लगलै तऽ ओकर सब खून गिर पड़लै आ ओ आरो खूनो अथी निमन से देह से चलि गेलै पूरे। तऽ ओ आब रातिमे आब ओकरा कतऽ लेतै, कतऽ कतऽ लैए गेलै, आब नहि ठीक भेलै तऽ कथी करतै ओकरा।
150 घर परिवारको बसोबास रहेको नमुना मुसहर बस्तीमा अहिले 18 जना सुत्केरी र 10 जना गर्भवती महिला छन्। तर अधिकांश महिला स्वास्थ्य संस्थामा उपचारका लागि जाँदैनन्। उता रौतहटको गरुडा नगरपालिका वडा नम्बर 4 को दलित बस्तीका महिलाको अवस्था पनि उस्तै छ। चन्दिगाहपुर र गौर सडक खण्डदेखि 800 मिटर पूर्वमा रहेको यस बस्तीका अधिकांश महिला स्वास्थ्य संस्थामा नियमित गर्भ जाँचका लागि जाँदैनन् भने ज्यान जोखिममा राखेर प्रसुति पनि घरमै गराउँछन्।
यसमा चाहिँ हाम्रो गाउँघरको जनचेतनाको कमी छ। पहिला त घरमै बसेर प्रस्तुति हुन्थ्यो, तर पहिलाभन्दा अझै हल्का कमी छ।
नेपालमा हरेक वर्ष 6 लाख नवजात शिशु जन्मिन्छ। तीमध्ये 11,000 शिशु मृत अवस्थामा जन्मिने गरेका छन् भने करिब 13,000 नवजात शिशुको जन्म भएको एक महिना नपुग्दै मृत्यु हुन्छ। स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेश 2 मा 60% गर्भवती महिलाको उपचारका लागि स्वास्थ्य संस्थामा पहुँच नै छैन भने 44% महिला घरमै सुत्केरी हुन्छन्।
पूर्ण सुरक्षित मातृत्व प्रदेश बनाउने भन्ने कुरो चाहिँ नि हाम्रो उसमा नीति तथा कार्यक्रममा आइसकेको छ। कार्यक्रममा त आइसकेको छ, तर चाहिँ नि पूर्ण सुरक्षित मातृत्व प्रदेश बनाउनको लागि आवश्यक जति चाहिँ नि बजेट र कार्यक्रम हो त्यसको अभाव छ।
औषधि उपचारको अभावमा कुनै पनि आमा र शिशुले अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने सरकारी नारा घत लाग्दो भए पनि प्रदेश 2 सरकारलाई यसको वास्तै छैन। चालु आर्थिक वर्षमा 2 अर्ब 80 करोड सामाजिक विकास मन्त्रालयको बजेट भए पनि आमा र बच्चा लक्षित 67 लाखको कार्यक्रम मात्र छ। स्वास्थ्यको अवस्था कहाली लाग्दो रहेको प्रदेश 2 मा सामाजिक विकासमा लगानी गर्नुको साटो कमिसन आउने चक्करमा विद्यालय, स्वास्थ्य संस्था, धर्मशाला, मठमन्दिर लगायत पूर्वाधार निर्माणमा छुट्टै इकाइ कार्यालय खडा गरी सामाजिक विकास मन्त्रालयले पनि 1 अर्ब 50 करोड विनियोजन गरेको छ।
पहिला पनि जस्तै सामाजिक विकास मन्त्रालयको 1 लाख रुपियाँको काम हामी दिन्थ्यौँ भौतिक मन्त्रालय गर्न त 5% उसको तपाईँको मेन्टेनेन्स खर्च कट्थ्यो कि त्यस्तै त्यही खर्चको आधारमा त्यो हाम्रो सामाजिक विकास इकाइ कार्यालयको खर्च चल्छ, त्यो बाहिरबाट थप्नु पर्दैन।
विज्ञले तयार पारेको योजनालाई वास्तै नगरी कमिशन आउने खेलमा लागेकै कारण प्रदेश सरकारका मन्त्रीले आफ्नो अनुकूलको योजनालाई मात्र प्राथमिकता दिँदै आएको छ। यसै कारण प्रदेश 2 मा आमा र बच्चाको यस्तो हविगत भएको कर्मचारीकै भनाइ छ। नवजात शिशु मृत्यु दर प्रति हजार 21लाई सन् 2030 सम्ममा झारेर 12 र मृत जन्मिने शिशुको दर प्रति हजार 13मा घटाउने सरकारको लक्ष्य छ। प्रदेश 2 मा स्वास्थ्य संस्थामा गर्भ जाँच र प्रसुति नगराउने डरलाग्दो अवस्था रहे पनि सामाजिक विकास मन्त्रालयले बजेट जति भौतिक पूर्वाधार निर्माणमै खर्चिनुलाई जनस्वास्थ्यप्रतिको सरकारी लापरवाहीको नमुना नभनेर के भन्ने? कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अहिले पनि स्वास्थ्य उपचारमा चेतनाको अभावले धेरै गर्भवती महिलाहरूले ज्यान गुमाउनु परिरहेको छ। गर्भावस्थामा महिलाहरूलाई विशेष स्याहारको आवश्यकता हुने भएकाले स्वास्थ्य सेवाको पहुँच विस्तारमा प्रदेश सरकारले तदारुकता देखाउन जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि नेकपा अहिले दुई समूहमा छ। यी दुई समूहले अहिले एक अर्कालाई गाली गर्ने र कार्यकर्ता कसरी आफ्नो पोल्टामा पार्न सकिन्छ भन्ने ध्याउनमा छन्। निर्वाचनपछि जिल्ला नफर्किएका नेताहरू अहिले जिल्लामा कार्यकर्ता रिझाउन व्यस्त छन्।
नेकपा माओवादीको तर्फबाट तत्कालीन समयमा ऊर्जा मन्त्री भएका टोपबहादुर रायमाझी 2069 सालमा प्युठान आएका थिए। तत्कालीन जिल्ला विकास समितिको जिल्ला परिषदमा उपस्थित भएका रायमाझीले 8 वर्षपछि मात्र प्युठान टेके। यो अवसर उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि मात्र जुरेको हो। यस्तै बहालवाला खानेपानी मन्त्री मणि थापा पनि आफ्नै गृह जिल्ला 6 महिनापछि मात्र आएका हुन्। उनीहरू दुवैजना नेकपाको केपी ओली समूहले जम्मा गरेको कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन आएका हुन्। यी दुई मात्र होइन, केपी ओली समूहकै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल पनि पुस 16 गते प्युठान आए। नेकपाको विवादपछि कार्यकर्ता फकाउन जिल्ला आएका उनले सकेसम्म दाहाल समूहका नेतालाई खेदो खने। यी सबैले विकास निर्माण र जनजीविकाको सवालमा भने वास्तै गरेनन्।
हाम्रो पार्टी एकताको सहमति अनुसार उहाँहरूले त्यो सहमति बनाउनु भयो, त्यो सहमति नै पार्टी फुटको आधार बन्यो। त्यसकारणले को गलत हो? त्यो सहमति गर्ने गलत हो कि त्यो सहमतिको विरोध गर्ने गलत हो?
यस्तै दाहाल समूहका नेताहरू पनि अहिले एकपछि अर्को गर्दै प्युठान आइरहेका छन्। पूर्व सभामुख कृष्णबहादुर महरा र युवराज गेवाली पनि नेकपा विवादपछि कार्यकर्ता रिझाउन गएको पुस 13 गते प्युठान आएका थिए। उनी लगत्तै माघ 5 गते सोही समूहकै वर्षमान पुन र उन्सरी घरती लगायतका नेताले जिल्ला स्तरीय विस्तारित बैठकमा भाग लिएर आरोप प्रत्यारोपको सिलसिलालाई निरन्तरता दिए।
र अन्ततः केपी ओली आज अदालतलाई धम्की दिइराख्नु भएको छ। उहाँ चाहिँ उहाँको निरङ्कुश कदमले संसद प्रतिनिधि सभा विघटन गर्नुभयो, पार्टी विघटन गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो र अन्ततः स्वतन्त्र न्यायालयमाथि प्रहार गर्दै हुनुहुन्छ। न्यायालयको स्वतन्त्रता कुण्ठित गर्दै न्यायालयलाई विघटन गर्ने बाटोमा हुनुहुन्छ।
दुवै पक्षले अहिलेको अवस्था आउनुको कारण एकले अर्कोलाई देखाइरहेका छन्। कहिले ओली त कहिले दाहाल समूहको भेला प्युठानमा दैनिक जसो हुने गरेको छ। लामो समय जिल्ला नफर्किएका नेताहरू पनि दैनिक जसो जिल्ला देखिने गरे पनि जनताका समस्याका विषयमा भने कसैले फिटिक्कै चासो दिएनन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
लामो समय जिल्ला नफर्किएका नेताहरू अहिले सभा गर्दै जनता फकाउन लागि पर्नुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्मचारीको मिलेमतोमा सेवाग्राहीबाट मोटो रकम असुल्ने क्रम बढेपछि बाँके प्रशासनले भूमि सुधार तथा मालपोत कार्यालय परिसरमा बिचौलियालाई प्रवेशमा रोक लगाएको छ। प्रशासनले प्रहरी नै खटाएर बिचौलियालाई लखेट्दै आएपछि उनीहरूभित्र ज्यान जान पाउनुपर्ने माग राख्दै अदालतको ढोका घचघचाउन पुगेका छन्।
काम विशेषले गएका सेवाग्राहीसँग अनुचित लाभ लिएर मात्र काम गर्ने र नपाए ढिलासुस्ती गरी झुलाउने गरेको गुनासो निरन्तर आइरह्यो। मालपोत कार्यालयप्रतिको यही गुनासो बढ्दै गएपछि प्रशासन कार्यालय बाँकेले लेनदेनमा सहयोगी बनेका लेखापढी व्यवसायीलाई मालपोत कार्यालयमा छिर्न नदिने गरी कडाई गरेको छ।
बिचौलियाले सेवाग्राहीसँग पैसा लिने, अनि साँझ भइसकेपछि चाहिँ त्यो पैसा चाहिँ कर्मचारीहरूलाई बुझाउने। त्यो बिचौलिया र कर्मचारीको कनेक्सन हटाउनको निमित्त चाहिँ अब त्यहाँ परिसरभित्र छिर्न उहाँहरूलाई मनाही गर्नुपर्छ, त्यो निषेध गऱ्यौँ हामीले। अब उहाँहरूको ठाउँमा उहाँहरूले गर्ने काम चाहिँ अब विभिन्न पालिकाहरूबाट खटिएका चाहिँ अब भोलिन्टियरहरूले गर्दै हुनुहुन्छ।
मालपोतका कर्मचारीले अतिरिक्त रकम पाए फाइल सार्ने नत्र लुकाइदिने गरेको गुनासो नागरिकको थियो। यी सबै काममा बिचौलियाको भूमिकामा लेखापढी व्यवसायी थिए। त्यति मात्र होइन, फाइल ओहोर दोहोर गर्ने काममा लेखापढी व्यवसायीले नै मालपोतमा मान्छे खटाएर राखेका थिए।
एकदम झटपट काम गर्ने कुरै भएर होइन नि त, प्रमाण आधारमा गर्ने हो। फेरि तपाईँको झटपट गऱ्यो भने कतै कतै गल्ती भइहाल्यो केही भइहाल्यो भने फेरि अर्को हामीले समस्या हुन्छ कि मुद्दा चल्ने, अब मालपोत कर्मचारीले मिलिमतमा भयो भन्ने हुन्छ कि प्रेसरमा काम गर्दा पनि समस्या होइन, तपाईँको जनताको काम छिटो गरौँ भन्दा पनि नहुने कि अब कुनै कुरा हुनु मिलेकै हुँदैन कि त्यस्तो पनि गाह्रो हुन्छ कि तपाईँ। त्यही भएर अब त्यो बाहिर अब हल्ला चाहिँ अब हुन्छ नि त होइन, तपाईँको हाम्रो नाममा अब अरूले मालपोतको कर्मचारीले पैसा माग्छ भनेर अब अरू बिचौलियाहरूले हुन्छ नि बिचमा त्यस्तो लिने गरेको हुनाले अब हाम्रो नाम चाहिँ बदनाम भएको हो कि।
मालपोतमा दैनिक 1000 भन्दा बढी सेवाग्राहीको घुइँचो लाग्दै आएको छ, तर सेवाग्राहीको संख्याको अनुपातमा कार्यालयको सेवा प्रवाह छिटो छरितो छैन। भद्रगोल अवस्था देखिएपछि अहिले मालपोतको सेवालाई सहज र सरल बनाउन सेवाग्राहीको सहजताको लागि नागरिक सहायता कक्ष सञ्चालन गरी टोकन प्रणाली समेत सुरु गरिएको छ। तर लेखापढी व्यवसायीले प्रशासनको कदम विरुद्ध अदालतमा रिट दायर गर्दै पहिले झैं निर्बाध रूपमा फाँटभित्र जान र कागजपत्र हेर्न पाउनुपर्ने माग गरेका छन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
मालपोतमा मौलाएको बिचौलियाको दादागिरी रोक्न बाँके प्रशासनले चालेको कदम सकारात्मक छ। आशा गरौं आगामी दिनमा सेवा प्रवाह छिटो छरितो ढंगले अघि बढ्ला। अब अर्को प्रसंग। लागू औषध दुर्व्यसनमा फसेकाहरू समाजबाट मात्र होइन परिवारबाट समेत बहिष्कारमा पर्ने गरेका छन्। तर लामो समय दुर्व्यसनमा फसेका कतिपय व्यक्ति भने लागू औषध विरुद्धको अभियानमा सक्रिय भई समाज रूपान्तरण गर्न कसिएका भेटिन्छन्।
ललितपुरका विपिन रञ्जितले करिब 20 वर्ष लागु औषध सेवन गरे। यही कुलतमा फसेर सम्पत्ति र परिवार गुमाएका रञ्जित काठमाडौँ लगायत देशका विभिन्न स्थानमा रहेका सुधार केन्द्रहरूमा पुगेर दुर्व्यसनमा फसेका युवालाई नयाँ र सुरक्षित जीवनका लागि ऊर्जा भरिरहेका हुन्छन्।
अरू केहीमा गर्न नसक्ने हामी लागु पदार्थ दुर्व्यसनीहरूलाई त सहयोग गर्न सक्छौँ नि भन्ने हिसाबले हामीले पनि सन् 2004 मा चाहिँ एउटा संस्था स्थापना गऱ्यौँ। अनि त्यही संस्था मार्फतै काम गर्दै गयो।
विपिन जस्तै लागु औषधको कुलतमा जीवन फसाएकाहरूको समूह अहिले दुर्व्यसन मुक्त समाज निर्माणको अभियानमा जुटेको छ। यिनै अभियन्ताको सक्रियतामा काभ्रेको पाँचखालमा स्थापित जीवन विरुद्ध दुर्व्यसन नामक संस्थामा 23 जना युवा लागु औषधको कुलतबाट बाहिरिने प्रयास गरिरहेका छन्।
म ब्लक थिएँ, खाँदै गएपछि के हुन्छ त अब साइड इफेक्ट्सहरू हुन्छ मेन्टालिटीमा, आफू एक्लोपन, एक्लै हुने, एउटै निरन्तर एउटा आफूले गरेको छ भने नराम्रो प्रति नै निरन्तर त्यही माइन्डलाई लिएर जान्छ कि।
सुधार गृहमा रहेका यस्ता युवालाई लागु औषध दुर्व्यसनबाट बाहिर ल्याउन थालिएको अभियानमा कमै मात्र सरकारी सहयोग पाएको अभियन्ताहरू बताउँछन्।
सरकारको चाहिँ एउटा सहयोगको अभावले गर्दा हामीले मात्रै हाम्रो मात्रै जनशक्तिको स्रोतले नभ्याउने हुँदाखेरि चाहिँ उहाँहरूले नै सायद सहयोग गरिदिनु भयो भने अझ यो कार्यक्रमको प्रभावकारिता चाहिँ अझै चाहिँ राम्रो रूपमा चाहिँ अगाडि बढ्थ्यो।
पाँचखाल नगरपालिकाले भने यो अभियानमा सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
पाँचखाल नगरपालिकामा ऐनहरू बनाउँदैछौँ। उपप्रमुख लक्ष्मी दनुवारको नेतृत्वमा हामीले चाहिँ नि 21 वर्षभन्दा कमले चाहिँ मदिरा सेवन गर्न र किन्न नपाउने एउटा नियमहरू पाँचखालमा बनाउँदैछौँ र त्यसको सेलिङ पिरियड पनि एउटा सर्टेन क्राइटेरिया चाहिँ टाइम फ्रेम बनाउँदैछौँ र त्यसबाट पनि हामीलाई कन्ट्रोल मेकानिजम डेभलप गर्दैछौँ।
अरूलाई लागु औषधको कुलतबाट बाहिर ल्याउन तम्सिएका यी अभियन्तालाई सबैको साथ जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, पाँचखाल, काभ्रे।
आफूबाट भएका गल्ती र त्यसबाट सिकेको पाठ अरूहरूलाई सिकाउँदा गलत बाटोमा हिँड्न लागेकाहरूलाई सही बाटो देखाउन मद्दत पुग्छ। यस्ता सकारात्मक अभियान चलाउने अभियन्ताहरूलाई सलाम।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
सङ्खुवासभाका सरकारी र सामुदायिक विद्यालयमा छात्रवृत्ति कोष स्थापना गर्ने क्रम बढेको छ। जिल्लाभरिका सरकारी विद्यालयमा छात्रवृत्ति कोषका नाममा झण्डै 4 करोड भन्दा बढी रकम जम्मा भएको छ। यो रकमको ब्याजबाट विद्यालयले गरिब, दलित र जेहेन्दार विद्यार्थीलाई वितरण गर्ने छात्रवृत्तिबाट विपन्नलाई राहत पुगेको छ।
पूर्व विद्यार्थी, शुभचिन्तक र अभिभावकले आफन्तका नाममा चैनपुरमा रहेको सरस्वती माध्यमिक विद्यालयमा 24 लाख बढीको छात्रवृत्ति अक्षय कोष स्थापना गरेका छन्। यो रकमको ब्याजको 75% रकम विद्यालयले विद्यार्थीलाई वार्षिक रूपमा छात्रवृत्ति वितरण गर्छ। त्यस्तै तुमलिङटारमा रहेको मनोकामना माविमा पनि 10 लाख बराबरको अक्षय कोष छ। यी विद्यालय प्रतिनिधि मात्र हुन्। यसरी नै अक्षय कोष राखेर विपन्नको पठन पाठनमा सहयोग पुर्याउने क्रम बढ्दै गएको छ।
यी कोषहरूबाट प्राप्त ब्याजबाट बालबालिकाहरूको प्रतिभा उजागर गर्नका निमित्त ब्याजमध्ये 25% चाहिँ कोषमै रहने गरिकन र 75% ब्याजबाट चाहिँ हामी बालबालिकाहरूलाई छात्रवृत्ति वितरण गर्छौँ।
मन भएका र थोरै धन भएका अभिभावकज्यूहरूले आफ्नो खल्तीबाट आफ्नो घाँस काटेर यहाँ छात्रवृत्ति अक्षय कोषहरू स्थापना गर्नुभएको छ। हामीले त्यस्ता अक्षय कोषहरू उहाँहरूकै इच्छाअनुसार उत्कृष्ट विद्यार्थी, विभिन्न विधामा उत्कृष्ट विद्यार्थीहरूलाई दिने गरेका छौँ।
यस्ता छात्रवृत्तिका कार्यक्रमले गरिब, दलित र जेहेन्दार विद्यार्थीलाई प्रत्यक्ष फाइदा पुगेको छ। न्यून आय स्तर भएका समुदायको शिक्षामा पहुँच विस्तारका लागि यो निकै फलदायी भएको छ।
विद्यालयमा चाहिँ एकै किसिमको विद्यार्थीहरू चाहिँ रहिरहेका हुँदैनन्। यहाँनिर चाहिँ गरिब रहेका हुन्छन्, कति दलितहरू, उनीहरूले चाहिँ आफ्नो एजुकेसनको लागि एफोर्ड गर्न सकिरहेको हुँदैन, जसको लागि चाहिँ यो विद्यालयले प्रदान गर्ने यो छात्रवृत्ति स्कलरसिपले चाहिँ अत्यन्तै महत्त्वपूर्ण। उनीहरूले सानो सानो चिज, पढाइमा लाग्ने सानो चिजको पनि उनीहरूलाई कमी भइरहेको हुन्छ।
सङ्खुवासभामा 74वटा माध्यमिक सहित 340वटा आधारभूत विद्यालय छन्। माध्यमिक विद्यालयमा अक्षय कोष स्थापना गर्नेको सङ्ख्या बढी छ। यहाँ करिब 70वटा विद्यालयमा 500 बढी अक्षय कोष स्थापना भएको तथ्याङ्क छ। गरिब, विपन्न, दलित र अनुशासित विद्यार्थी लक्षित गरेर स्थापना भएका अक्षय कोषको रकम दाता र विद्यालयले आफू खुसी झिक्न नपाउने गरी राखिने गरिँदा यसको प्रभावकारिता झनै बढेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, चैनपुर, सङ्खुवासभा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।